सब्स्क्राइब गर्नुहोस् औनिक कम्प्युटरलाई र बेल आइकन थिच्नुहोस् नयाँ भिडियोको जानकारी पाउनलाई। आजको यो भिडियोमा म तपाईहरुलाई एउटा यस्तो एपको बारेमा देखाउन गइरहेको छु जुन एपको माध्यमले तपाईले आफ्नो मोबाइलमा इन्स्टल रहेको एप्लिकेसनहरूलाई तपाईले एकदम नै सजिलो तरिकाबाट स्विच गर्न सक्नुहुन्छ। तपाईले एउटा एप चलाउँदै हुनुहुन्छ भने सजिलैपूर्वक चाहिँ तपाईले अर्को एपमा चाहिँ जान सक्नुहुन्छ। जस्तै तपाईले अहिले चाहिँ मोबाइलको स्क्रिनमा राइट साइडमा माथितिर एउटा सेतो तपाईले यहाँ धर्सा देख्न सक्नुहुन्छ, त्यसमा चाहिँ तपाईले क्लिक गर्नुहोला, ट्याप गर्नुहोला। यसरी ट्याप गर्ने बित्तिकै तपाईले यहाँ देख्न सक्नुहुन्छ यहाँ चाहिँ साइड बार आइसकेको छ हैन। तपाईले देख्न सक्नुहुन्छ यहाँ चाहिँ यो सर्कल टाइपको रहेको छ। तपाईले यहाँ चाहिँ यसलाई चाहिँ तपाईले चक्र जस्तै नचाउन सक्नुहुन्छ, यहाँ चाहिँ स्वाइप गर्न सक्नुहुन्छ, तलतिर माथितिर पनि तपाईले यसलाई घुमाउन सक्नुहुन्छ। जस्तै तपाईले युट्युब चाहिँ यहाँबाट ओपन गर्न चाहनुहुन्छ भने तपाईले युट्युब ओपन गर्न सक्नुहुन्छ। यसरी चाहिँ युट्युब ओपन गर्न सक्नुहुन्छ। फेरि तपाईले चाहिँ यहाँ ट्याप गर्नुहोला, प्रेस गर्नुहोला र त्यसरी नै तपाईले यहाँ फेसबुक ओपन गर्न सक्नुहुन्छ। यसरी चाहिँ तपाईले यहाँ चाहिँ फेसबुक ओपन गर्न सक्नुहुन्छ। त्यस्तै गरेर तपाईले स्विचिङ गर्न सक्नुहुन्छ। फेरि यसमा चाहिँ यहाँ लङ प्रेस गर्नुहोला र तपाईले देख्न सक्नुहुन्छ यहाँ साइड बार। त्यसमा तपाईले यहाँबाट व्हाट्सएप ओपन गर्न सक्नुहुन्छ, एडसेन्स ओपन गर्न सक्नुहुन्छ, क्रोम ओपन गर्न सक्नुहुन्छ, सेटिङ ओपन गर्न सक्नुहुन्छ, प्ले स्टोर चाहिँ ओपन गर्न सक्नुहुन्छ। यो साइड बारमा तपाईले जुन जुन एप्लिकेसनलाई एड गर्नुभएको छ ती सम्पूर्ण एप्लिकेसनलाई तपाईले यहाँबाट प्राप्त गर्न सक्नुहुन्छ। यहाँबाट सजिलैपूर्वक चाहिँ तपाईले ओपन गर्न सक्नुहुन्छ। अब यो साइड बारमा तपाईले आफूले खोजेको एपहरू चाहिँ तपाईले एड गर्न सक्नुहुन्छ। हेरौँ यो एप्लिकेसनलाई हामीले आफ्नो मोबाइलमा कसरी इन्स्टल गर्न सक्छौँ त। नमस्ते, म हुँ औनिक र अहिले तपाईहरुले हेर्दै हुनुहुन्छ औनिक कम्प्युटर युट्युब च्यानल। यो च्यानललाई अवश्य नै सब्स्क्राइब गर्नुहोला साथीहरू, किन भन्दाखेरि यो च्यानलमा टेक्नोलोजी सम्बन्धी दैनिक रूपमा नयाँ नयाँ भिडियोहरू नेपाली भाषामा निशुल्क हेर्न सक्नुहुन्छ। अब आजको विषयवस्तुतिर लागौं। यसको लागि सबभन्दा पहिले तपाईले आफ्नो मोबाइलको प्ले स्टोरमा चाहिँ जानुहोला यहाँ चाहिँ, र त्यस्तै नै तपाईले प्ले स्टोरको सर्च बक्समा चाहिँ सर्कल साइडबार चाहिँ टाइप गर्नुहोला। अब चाहिँ यहाँ सर्कल साइडबार टाइप गर्ने बित्तिकै तपाईले एप देख्न सक्नुहुन्छ, यसमा चाहिँ ट्याप गर्नुहोला। त्यसपछि तपाईले यहाँ एप देख्न सक्नुहुन्छ सर्कल साइडबार, कम्पनी रहेको छ जीस्यान भनेर। तपाईले यो एपको आइकन चाहिँ एकदमै राम्ररी हेर्नुहोला। यो एपको डाउनलोड चाहिँ 100,000 रहेको छ भने यो एपको रेटिङ चाहिँ 4.5 रहेको छ। त्यसपछि तपाईले यहाँ देख्न सक्नुहुन्छ तपाईले क्विक एक्सेस गर्न सक्नुहुन्छ, एउटा एपबाट अर्को एपमा चाहिँ तपाईले जान सक्नुहुन्छ सजिलैसँग। यो एपलाई तपाईले आफ्नो मोबाइलमा चाहिँ इन्स्टल गर्नुहोला, मैले इन्स्टल गरिसकेको छु। त्यसपछि तपाईले यहाँ चाहिँ ओपन गर्नुहोला। ओपन गर्ने बित्तिकै यस्तो प्रकारको तपाईले यहाँ चाहिँ इन्टरफेस देख्न सक्नुहुन्छ। अहिले चाहिँ सर्कल साइडबार चाहिँ सेलेक्ट गरिएको छ। यदि तपाईलाई सेलेक्ट गर्नु छैन भने फेरि ट्याप गर्नुहोला। अहिले सेलेक्ट गरिएको छैन, सेलेक्ट गर्नु पर्यो भने तपाईले यसमा ट्याप गर्नुहोला र सेलेक्ट गरिसकिएको तपाईले देख्न सक्नुहुन्छ। त्यस्तै नै तलतिर तपाईले तीनवटा थोप्ला देख्न सक्नुहुन्छ, त्यसमा चाहिँ ट्याप गर्नुहोला र तपाई चाहिँ यहाँ सेटिङमा आउन सक्नुहुन्छ। सबभन्दा पहिले रहेको छ सर्भिस सेटिङ भनेर, यहाँ तपाईले देख्न सक्नुहुन्छ इनेबल सर्भिस अन बुट। तपाईले मोबाइललाई रिस्टार्ट गर्दाखेरि पनि यो सेटिङ चाहिँ इनेबल रहेको हुन्छ, यो सर्कल साइडबार चाहिँ इनेबल रहेको हुन्छ, त्यो सेटिङ यहाँ मिलाइसकेको छ। अझ पनि यसमा चाहिँ विभिन्न बाई डिफल्ट सेटिङहरू नै राम्रो रहेको छ। त्यसमा तपाईले यो सर्कल साइडबारमा कसरी एप्लिकेसनहरू एड गर्न सक्नुहुन्छ त्यो कुरामा देखाउन गइरहेको छु, खास गरेर त्यो चाहिँ महत्त्वपूर्ण रहेको छ। त्यसको लागि तपाईले यहाँ कस्टमाइज साइडबार देख्नुहुन्छ, यसमा चाहिँ ट्याप गर्नुहोला। ट्याप गर्ने बित्तिकै तपाईले यहाँ देख्न सक्नुहुन्छ यहाँ चाहिँ कस्टमाइज साइडबार भनेर यहाँ चाहिँ म्यानेज लिस्ट देख्न सक्नुहुन्छ र सबभन्दा पहिले यहाँ देख्न सक्नुहुन्छ एड एप्स भनेर, यसमा चाहिँ तपाईले ट्याप गर्नुहोला। त्यसपछि तपाई यहाँ चाहिँ एड एप्स भन्ने पेजमा आउन सक्नुहुन्छ। यहाँ तपाईले आफ्नो मोबाइलमा इन्स्टल रहेको एपलाई तपाईले यहाँ सर्च गर्न सक्नुहुन्छ। अब तपाईको मोबाइलभित्र कुन कुन एप्लिकेसनहरू इन्स्टल रहेको छ सबै एप्लिकेसनहरूको लिस्ट तपाईले यहाँ देख्न सक्नुहुन्छ र यहाँ चाहिँ एड पनि गर्न सक्नुहुन्छ। जस्तै चाहिँ सर्कल साइड बारमा चाहिँ यो एडसेन्स भन्ने एप चाहिँ एड गरिसकेको छ, यहाँ टिक लागेको तपाईले देख्न सक्नुहुन्छ। यो एयर ब्रसलाई पनि म एड गर्छु। त्यस्तै नै यदि तपाईलाई हटाउनु पर्ने छ भने पक्कै पनि यहाँ ट्याप गरेर यो टिकलाई हटाउनु होला, राख्नु छ भने यहाँ टिक लाउनु होला। त्यस्तै यहाँ चाहिँ क्यालकुलेटरलाई राख्न चाहन्छु म चाहिँ, त्यस्तै यहाँ चाहिँ क्यामेरालाई राख्न चाहन्छु, यसलाई पनि राख्न चाहन्छु। त्यसपछि तपाईले देख्न सक्नुहुन्छ यो कमन वर्डलाई पनि म राख्छु। त्यसरी तपाईले यहाँ देख्न सक्नुहुन्छ इकोलाई राख्छु, ई सेवालाई राख्छु हैन। त्यस्तै नै यहाँ तपाईले देख्न सक्नुहुन्छ अरू अरू पनि ग्यालेरीलाई राख्छु म। त्यस्तै गरिकन यहाँ चाहिँ देख्न सक्नुहुन्छ काइन मास्टरलाई राख्छु म, इमोलाई राख्छु, इन्स्टाग्रामलाई राख्छु। यस्तै नै तपाईलाई जुन जुन एप्लिकेसन एकदम महत्त्वपूर्ण रहेको छ र बारम्बार तपाईले युज गर्नुहुन्छ, जस्तै म्यासेन्जर रहेको छ, मोबिजन रहेको छ, त्यस्तै नै यहाँ चाहिँ एमएक्स प्लेयर रहेको छ, my files रहेको छ, my world रहेको छ। तपाईले काम लाग्ने जति बेला पनि तपाईले यहाँ चलाउनुहुन्छ त्यो एपहरू त पक्कै पनि तपाईले त्यो सर्कल साइड बारमा चाहिँ एड गर्नुहोला, किन भन्दाखेरि तपाईले स्विचिङ गर्न सजिलो हुन्छ तपाईलाई चाहिँ। त्यसरी यहाँ चाहिँ म स्क्रिन रेकर्डरलाई पनि राख्छु, त्यस्तै सेयर इटलाई पनि राख्छु, स्काइपेलाई राख्छु हैन। त्यस्तै यहाँ तपाईले देख्न सक्नुहुन्छ सब्स्क्राइबर काउन्टलाई राख्छु।
त्यसरी यहाँ थम्बनेल मेकरलाई राख्छु। यस्तै रूपमा तपाईको मोबाइलमा इन्स्टल रहेको जति पनि एप्लिकेसनहरू छन्, र बारम्बार तपाईले युज गर्नुहुन्छ त्यस्तो एप्लिकेसनहरूलाई तपाईले यो सर्कल साइड बारमा चाहिँ तपाईले राख्न सक्नुहुन्छ। यसरी चाहिँ यति गरिसकेपछि अब तपाई ब्याक हुनुहोला र त्यसपछि तपाई आफ्नो मोबाइलको चाहिँ स्क्रिनमा आउनुहोला र त्यसपछि तपाईले यहाँ देख्न सक्नुहुन्छ, आफ्नो मोबाइलको राइट साइडमा चाहिँ माथितिर एउटा सेतो धर्सो देख्न सक्नुहुन्छ, त्यसमा चाहिँ लङ प्रेस गर्नुहोला यसरी चाहिँ र तपाईले यहाँ देख्न सक्नुहुन्छ सर्कल साइड बार। यसलाई तपाईले सिम्पली यहाँ चाहिँ यसरी ड्र्याग गर्न सक्नुहुन्छ। यसलाई यो चक्र जस्तै रहेको छ, यसलाई चाहिँ तपाईले घुमाउन सक्नुहुन्छ, माथि तल गर्न सक्नुहुन्छ, तलबाट माथि गर्न सक्नुहुन्छ र जुन जुन एप्लिकेसन तपाईले एड गर्नुभएको छ त्यो एप्लिकेसन तपाईले यहाँबाट ओपन गर्न सक्नुहुन्छ सजिलैसँग। तपाईले यहाँ देख्न सक्नुहुन्छ, एपहरूमा स्विचिङ गर्न सक्नुहुन्छ। यहाँ चाहिँ एकदम सजिलो रहेको छ, यो तपाईले प्रयोग गर्नुहोला, युज गर्नुहोला, धेरै नै युजफुल एप्लिकेसन रहेको छ यसरी चाहिँ। हस् साथीहरू, यो सानो भिडियोमा यति मात्रै। यदि यो भिडियो तपाईहरुलाई मन परेको छ भने पक्कै पनि यो भिडियोलाई लाइक र सेयर गरिदिनु होला। त्यस्तै नै यो भिडियोको बारेमा तपाईसँग कुनै पनि प्रकारको जिज्ञासा छ भने यो भिडियोको कमेन्ट बक्समा लेखेर हामीलाई जानकारी गराउनुहोला। अन्तमा जाँदा जाँदै तपाईहरुलाई एउटा सानो अनुरोध गर्न चाहन्छु, औनिक कम्प्युटर युट्युब च्यानललाई सब्स्क्राइब गरिदिनु होला र त्यस्तै नै बेल आइकनमा ट्याप गर्न नबिर्सिनुहोला नयाँ नयाँ भिडियोहरूको नोटिफिकेसन प्राप्त गर्नको लागि। तपाईहरुको समय शुभ रहोस् भन्दै यो भिडियोबाट बिदा लिन चाहन्छु। टेक केयर, गुड बाई, जय नेपाल।